दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। सागर थापा नेपाली फुटबलको एक प्रतिष्ठित नाम हो, जो नेपाली फुटबलको इतिहासमा आफ्नो अद्वितीय योगदानका लागि चिरपरिचित छन्। उनी नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हुन् र उनी विशेष गरेर डिफेन्डरको रूपमा परिचित छन्। उनको खेल कौशल, नेतृत्व क्षमता र नेपाली फुटबलमा गरेको योगदानका कारण उनी नेपाली फुटबल प्रेमीहरूमाझ निकै सम्मानित व्यक्तित्व हुन्। सागर थापाको जन्म सन् 1985 साल भदौमा काठमाडौँमा भएको थियो। बाल्यकालदेखि नै उनी फुटबलमा अत्याधिक रुचि राख्थे। काठमाडौँको स्थानीय टोलमा खेल्दै उनी आफ्नो फुटबलको कौशललाई निखार्दै गए। सागरले बाल्यकालमै आफ्नो फुटबल प्रतिभा देखाए, जसले गर्दा उनी विभिन्न उमेर समूहका प्रतियोगिताहरूमा सहभागी हुन थाले। उनका अभिभावकले उनको फुटबलप्रतिको लगाव देखेर उनलाई यस क्षेत्रमा अघि बढ्न प्रोत्साहन गरे। सागर थापाले आफ्नो व्यावसायिक फुटबल करियरको सुरुवात नेपाली फुटबल क्लबहरूबाट गरे। उनले 3 स्टार क्लब, मनाङ मर्स्याङ्दी क्लब र मछिन्द्र एफसी जस्ता प्रमुख नेपाली क्लबहरूमा खेले। 3 स्टार क्लबमा रहँदा उनले आफ्नो कौशल देखाउँदै क्लबलाई विभिन्न राष्ट्रिय प्रतियोगितामा सफलता समेत दिलाए। उनको खेल्ने शैलीमा उत्कृष्ट ट्याकलिङ, बलको नियन्त्रण र उच्च स्तरको रणनीतिक सोच रहेको थियो। डिफेन्डरको रूपमा खेल्दै उनले विपक्षी खेलाडीहरूको आक्रमणलाई रोक्न र आफ्नो टोलीलाई बलियो डिफेन्स उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेले। सागर थापाले सन् 2003मा नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरे। उनले आफ्नो उत्कृष्ट प्रदर्शनका कारण छिट्टै नै टिमका मुख्य खेलाडीमध्ये एक बने। उनले नेपालको लागि खेलेको सबैभन्दा सम्झना लायक खेल 2011 सालको साफ च्याम्पियनसिपमा भारत विरुद्धको खेल थियो। उक्त खेलमा उनले लगभग 30 मिटर टाढाबाट फ्री किकमा गरेको गोल आज पनि नेपाली फुटबलको इतिहासमा एक उत्कृष्ट गोलको रूपमा स्मरण गरिन्छ। सागरले नेपाली राष्ट्रिय टोलीको कप्तानी पनि गरे। उनको नेतृत्वमा टोलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लियो, जसमा उनले टिमलाई सफलतापूर्वक नेतृत्व गरेका थिए। सागर थापाको खेल जीवनमा केही विवादास्पद घटनाहरू समेत भए। सन् 2015मा उनलाई र अन्य केही नेपाली फुटबल खेलाडीहरूलाई म्याच फिक्सिङको आरोपमा पक्राउ गरिएको थियो। यसले उनको करियरमा गम्भीर धक्का पुर्यायो र उनी केही समय फुटबलबाट टाढा रहे। तर पछि अदालतले उनलाई निर्दोष समेत ठहरायो र उनले आफ्नो प्रतिष्ठा पुनः स्थापित गर्न सफल भए। सागर थापाले आफ्नो फुटबल करियरबाट औपचारिक रूपमा सन्यास लिएपछि पनि फुटबललाई नै आफ्नो जीवनको हिस्सा बनाइराखेका छन्। उनी फुटबल प्रशिक्षकको रूपमा नयाँ पुस्ताका खेलाडीहरूलाई प्रशिक्षण दिइरहेका छन्। उनले आफ्नो अनुभव र सिपलाई नयाँ पुस्तासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। सागर थापाको जीवनी एक प्रेरणादायक कथा हो, जसले नेपाली फुटबलमा गरेको योगदानको लागि उनलाई सधैँ सम्झाइरहनेछ। उनी एक यस्तो खेलाडी हुन् जसले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुर्याए र उनले आफूलाई नेपाली फुटबलको इतिहासमा अमर बनाए। दर्शकवृन्द, आजको छोटो भिडियो यति नै। हामी अझै जानकारीमूलक र अझै राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।